हजुरहरू सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज मैले हजुरहरू सामु यो ब्याकग्राउन्डमा देखिरहनु भएको जुन दृश्य छ, यो हरियाली वन जङ्गल, यो चाहिँ स्वयम्भू परिसरको हो। त्यसैले आज म हजुरहरूलाई यो स्वयम्भू परिसरमा भएका सम्पूर्ण दृश्यहरूलाई समेटेर यो भिडियो तयार गरेर हजुरको सामु आउनेछु। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला र भिडियो मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरहरूको साथी याङ्की रोमियो। अब चाहिँ हजुरहरूलाई म यो ब्याकग्राउन्डमा देखिरहनु भएको जुन सिँढीहरू छ, यो सिँढीको माध्यम हुँदै म चाहिँ स्वयम्भूनाथ परिसरभित्र जान्छु र त्यहाँ भएका विभिन्न प्रकारका यो भौतिक संरचनाहरू लगायत यहाँका जीव जन्तु वनस्पतिहरू सम्पूर्ण चिजहरू चाहिँ देखाउनेछु। भिडियो हेरिरहनु होला र हजुरहरूलाई चाहिँ म यहाँ भएका सम्पूर्ण जीव जन्तु वनस्पति लगायत मानिसहरू र बौद्धनाथ स्तूपा दर्शन गर्न आउने सबै श्रद्धालु भक्तजन र घुम्न आउने स्वदेशी तथा विदेशी पर्यटकहरू सबैलाई चाहिँ समेट्ने कोसिस गर्नेछु है त। अब कति पनि ढिलो नगरिकन म बौद्ध अथवा स्वयम्भूनाथ स्तूपातिर जाँदैछु र छेउमा हुनुहुन्छ उहाँ चाहिँ सप्तरीको लालबन्दी, सरी सर्लाहीको लालबन्दीबाट हुनुहुन्छ, उहाँसँग भेट भएको छ।
सर्लाही, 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 सर्लाही।
र सर्लाही चाहिँ यस्तो जिल्ला हो जुन ठाउँमा चाहिँ टमाटर आँपहरूको एकदमै पकेट क्षेत्र हो नि त। अनि माछाहरू पनि पाइन्छ होइन?
जति जति प्रशस्तै मात्रामा पाउँछ माछाहरू।
हो, माछाहरू पनि एकदमै धेरै पाइन्छ, भरताल पाइन्छ।
त्यहाँ भरत ताल पनि छ, अलि रमाइलो खालको भरत ताल एकदम दामी छ।
हो, एकदम दामी छ। अहिले चाहिँ सर्लाही जिल्लालाई एकदमै देशभरि चिन्नको लागि एउटा कोसे ढुङ्गाको रूपमा चिनिन्छ भरतताल। एकदमै ठुलो क्षेत्रफलमा ताललाई कृत्रिम ताल बनाइएको छ। त्यहाँ चाहिँ विभिन्न डुङ्गा सहरहरू होइन, जेट बोटहरूको चाहिँ सहायता लिएर हामी चाहिँ दायाँ बायाँ मजाले जलविहार गर्न सक्छौँ होइन त।
हजुर,
ल अब थोरै हजुरसँग भेट भयो, परिचय बताइदिनुहोस् न, अनि म मेरो यता स्वयम्भूतिर लाग्छु।
मेरो नाम अजय दास हो, गोरैता नगरपालिका वडा नम्बर 8 हो, सर्लाही जिल्लाको 4 नम्बर क्षेत्र पर्छ।
सन्चै हुनुहुन्छ?
सन्चै हो।
कहाँ बस्नुहुन्छ?
म त यहाँ बालाजु।
बालाजु बस्नुहुन्छ। ल, यो चाहिँ युट्युबमा आउँछ है, युट्युब च्यानलमा आर्मी युनिभर्स नेपाल भन्ने युट्युब च्यानलमा आउँछ। सम्झना हुन्छ है, र संयोगवश भेट भएको छ होइन, सम्झना पनि हुन्छ।
हजुर हो,
हाम्रो दुई दिन मान्छे भनेको दुई दिनको चोला हो होइन। अहिले यहाँ छौँ, भरे कहाँ हुन्छौँ, नरहन पनि सक्छौँ होइन।
सही हो, थाहै हुँदैन। सही
सबै कुराहरू अब यो भावीले छैटौँ दिनमा लेखिसकेको हुन्छ। अब छैटौँ दिनमा लेख्ने क्रममा हाम्रो पनि भेट हुनु लेखेको थियो होला र अहिले भेट भयो, हल्का गफ गफ भयो होइन।
हजुर हजुर हजुर, पानी सानी खाइयो होइन, रमाइलो गफ हो।
ल यस पानी सानी खाइयो होइन, रमाइलो गफ हो। ल हस्, ल बाई बाई। ल अब चाहिँ म यो साइडबाट उकालो लाग्छु
ए हजुरको भन्नु त यहाँ अनलाइन नै छ, म हेरिहाल्छु।
हो। ल उहाँले चाहिँ अब उहाँ पनि अब म पनि बर्दिवास बसेको छु, सर्लाही बसेको छु, त्यही भएर उहाँको ठाउँमा पनि धेरै हिँडिरहेको छु। आर्मी युनिभर्स नेपाल जानु छ। उहाँले चाहिँ मेरो च्यानलमा यसो हेरेर सब्सक्राइब गरिहाल्छु भन्नुभयो। अब होइन त, सब्सक्राइब मेरो पनि बढ्ने भयो हजुर, र उहाँको पनि सम्झना हुने भयो, उहाँको पनि अब उहाँको पनि मेमोरी हुन्छ।
युट्युबमा होला होइन?
त्यही भएर अब मैले एकछिन उहाँसँग कुरा गरेर आर्मी युनिभर्स नेपाल ARMY हो त्यहाँ यसमा हो, आर्मी AR एउटा मात्र ARMY space UNIVERSE RSE space Nepal NEPAL।
राखेको हो, नत्र भने चाहिँ हल्का आउँथ्यो होइन। अलिकति नेट स्लो भइरहेको
हवस्, धन्यवाद। म नि हेर्छु हजुर।
एकछिन यसमा सब्सक्राइब चाहिँ हानिहालौँ न त।
हुन्छ हुन्छ।
यो घुम्दैछ यो कस्तो भने अब यहाँ यो डाँडामा अनि तपाईँको चाहिँ रुख बिरुवाहरू होइन, त्यो भएको कारण 4G चाहिँ देखाइरहेछ।
अलि डाँडामा अलि त्यसले गर्दा हजुर
यो कहिले यो फेरि काठमाडौँ भन्नु मात्रै हो होइन, टुँडिखेलतिर पनि पटक्कै टिक्दैन यो नेट एनटिसीले होइन, एनसिएलले, यो जमघट धेरै हुने ठाउँमा पनि होला कि।
हजुर
एउटा सब्सक्राइब चाहिँ गरिहालौँ भनेर गरिहालेको। यो दुईवटा रेकर्ड भइरहेको छ, स्क्रिन रेकर्ड तल भइरहेको छ, 7 मिनट रेकर्ड, एउटा 6 मिनट। तपाईँ हाम्रो चाहिँ त्यो माथिकोबाट चाहिँ बनिरहेछ होइन।
हजुर
यसो गरौँ न, मेरो डाटाबाट चलिरहेछ, हटस्पट खोल्छु ल।
ल
हटस्पट खोलेको ल, मैले चाहिँ हटस्पट खोलेको छु। अब उहाँले कनेक्ट गर्नु खोज्दै हुनुहुन्छ, चल्छ कि भन्ने चाहिँ मलाई हल्का हल्का लागेको छ।
चल्छ चल्छ।
अब हो 1 देखि 9सम्म भयो।
यो अलि स्लो हो।
ओहो, यो भएन त, यो चाहिँ खतम भयो।
के होइन, गलत।
त्यही हो कि भनेर।